नेपालले आईसीसी विश्वकप क्रिकेट लिग २ अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेदरल्याण्ड्स विरुद्ध १६ रनको जित निकालेको छ। मंगलबार स्कटल्याण्डको डुन्डीमा सम्पन्न खेलमा नेपालले प्रस्तुत गरेको २३७ रनको लक्ष्य पछ्याउने क्रममा डच टोली ४९.२ ओभरमा सबै विकेट गुमाएर २२० रन मात्र बनाउन सक्यो। नेदरल्याण्ड्सका लागि बेस्ली बारासीले सर्वाधिक 36 रन बनाए। कप्तान स्कट एडवार्ड्सले 30, ओपनर माइकल लेभिडले 27, काइल क्लाइनले 25 र नोह क्रोएसले 22 रन बनाएका हुन्। डच टोलीलाई सस्तैमा समेट्न नेपालका सन्दीप लामिछाने र नन्दन यादवले समान 3-3 विकेट लिए। नेपालबाट पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा नन्दनले 9 ओभरमा एक मेडन फ्याँक्दै 39 रन मात्र खर्चिए। ललित नारायण राजवंशीले 2 विकेट लिँदा कुशल भुर्तेल र करण केसीले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनाएको थियो। नेपालका मध्यक्रमका ब्याटर आरिफ शेखले सर्वाधिक 84 रन बनाए। उनले 85 बलमा 7 चौका र 2 छक्का प्रहार गरेका हुन्। यस्तै कप्तान रोहित कुमार पौडेल र भीम सार्कीले समान 35 रन बनाए। ओपनर कुशल भुर्तेलले 18 रन जोड्दा बसिर अहमद र करण केसीले समान 11 रन जोडेका हुन्। यसै खेलमा डेब्यू गरेका नन्दन यादव 10 रनमा अभिजित रहे। नेदरल्याण्ड्सका पौल भान मिकेरेनले 4 विकेट लिए। माइकल लेभिडले 3 विकेट लिँदा आर्यन दत्तले 1 विकेट लिएका हुन्। यो सँगै नेपालले यस श्रृङ्खलामा खेलेका 4 खेलमध्ये 3 खेलमा जित निकाल्दै स्कटल्याण्ड श्रृङ्खलाको अन्त्य गरेको छ। प्रतियोगितामा यसअघि नेपालले पहिलो खेलमा स्कटल्याण्डलाई 1 विकेटले र दोस्रो खेलमा नेदरल्याण्ड्सलाई 5 विकेटले हराएको थियो। तेस्रो खेलमा भने नेपालले स्कटल्याण्डसँग 2 रनको हार बेहोरेको थियो। जितसँगै 16 खेलबाट नेपालले 12 अङ्क जोडेको छ। यस्तै 23 खेलबाट 26 अङ्क जोडेको नेदरल्याण्ड्स तालिकाको दोस्रो स्थानमा छ। अब नेपालले नेदरल्याण्ड्स र स्कटल्याण्डसँग T20I series खेल्ने तालिका रहेको छ। हवस् त, क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। आजको भिडियो सामग्री यदि तपाईलाई मन परेमा एक कमेन्ट, लाइक र सेयर गरिदिनुहोला। यदि तपाई हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया हाम्रो यस च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा उपस्थित हुने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।